सम्पूर्ण नमस्कार। लोकसेवा तयारी गर्नुपर्ने सम्पूर्णमा हाम्रो युट्युब च्यानल पिएस एक्जाम प्रिपरेसनमा स्वागत छ। सधैँको झैँ गरेर आज पनि हामीले तपाईँहरूमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्न लागिरहेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गरी आगामी दिनमा नयाँ नयाँ यस्तै यस्तै परिष्कृत भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तु लागौँ। आजको विषयवस्तु रहेको छ कामना सेवा विकास ब्याङ्कले हालसालै खुलाएको भ्याकेन्सी सम्बन्धी विषयवस्तु लिएर आएका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँ भनेको छ जुन चाहिँ कामना सेवा विकास ब्याङ्कले ट्रेनी एसिस्टेन्ट पदमा विज्ञापन खुलाएको छ। जब डिस्क्रिप्सन भनेको छ to apply application should be submitted on or before 5 PM 2024 August सेकेन्डसम्म चाहिँ हामीले फर्म भर्न सकिनेछ। भनेको चाहिँ अब 2024 अहिले कति हो, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई 25 हो। भनेपछि अब कति दिन छ, 8 दिन बाँकी रहेको छ आजको दिनबाट। Candidate must specific select the province regions they are applying for. Bank can place them in any branch located in specified region province in case of final selection. भनेको सातवटै प्रदेशमा जुनसुकैमा खटाउन सक्नेछ, सातवटै प्रदेशको लागि मागेको हो। र failure of submit any of the mentioned document within the prescribed date and time will automatically result in cancellation of the application भनेको छ। The decision of setting shortlisting and other required criteria will be solely on the discretion of the bank भनेको छैन। जुन चाहिँ सेटिङ सर्टलिस्ट तपाईँहरूले एप्लाई गरिसकेपछि सर्टलिस्ट पब्लिस गर्दछ, त्यस पछाडि जुन चाहिँ सर्टेन क्राइटेरिया पुरा गरिसकेपछि यसको चाहिँ के भनेको छ भने डिस्क्रिप्सन गर्ने भनेको छ। Only shortlisted candidate will be contacted for the future selection process. हामीले एप्लाई गर्न सकिन्छ, जुन चाहिँ यो अनलाइन मार्फत यहाँ एप्लाई now भनेको छ, यहाँ क्लिक गरेपछि एप्लाई गर्न सकिन्छ। जुन चाहिँ छनौट हुनुभयो उहाँ सर्टलिस्टमा छनौट भएकाले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। र the bank reserves the right to reject any all the application without assigning any reason whatsoever भनेको छ। त्यसै गरी जब स्पेसिफिकेसनमा के भनेको छ भने the eligibility criteria for the above position shall be as mention below. यो क्राइटेरिया पुरा गर्नुभएको छ भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। एजमा चाहिँ उमेरको हद भनेको छ candidate should be above 18 but not exceeding 25 years, 18 वर्ष पुरा भएको तर 25 वर्ष ननागेको। But as the last day of the application submission date, जुन लास्ट डे छ एप्लिकेसनको सबमिसन गर्ने डेट त्यससम्म 18 वर्ष पुरा भएको हुनुपर्ने। However in the case of the female candidate the upper age limit will be added by 5 years. समावेशीतर्फ चाहिँ 5 इयर्स प्लस भनेपछि 25 प्लस 5 30 वर्षको भित्रको हुनुहुन्छ भने एप्लाई गर्न सक्नुभयो। क्वालिफिकेसन शैक्षिक योग्यता भनेको छ candidate should have an intermediate degree in management with at least 50% marks, CGPA 2.40 out of 4 CGPA, 6 out of 10 from of recognized board भनेको छ, जुन चाहिँ +2 पास मागेको छ। यसमा एक्सपिरियन्स चाहिँ एक्सपिरियन्समा छ अनुभव, any experience as a contract or outsource staff in BFI shall be an added advantage. However, fresher can also apply for the announced position. यहाँ के भनेको छ भन्दाखेरि नयाँले पनि फर्म भर्न सक्नुहुनेछ। यदि तपाईँ कुनै यता आउटसोर्स अफ स्टाफ बिएफआईको स्टाफ हुनुहुन्छ भने उहाँलाई केही सुविधा प्राप्त हुन सक्छ भनेको छ। यसमा चाहिँ डिजायर क्यान्डिडेट चाहिँ बोथ मेल एन्ड फिमेललाई मागेको छ। एक्सपिरियन्स फ्रेसर एकदम न्यू फ्रेसर मागिरहेको छ। र एजुकेसन चाहिँ यदि तपाईँको +2 इन्टरमिडिएट होइन अथवा +2 छ भने तपाईँले भर्न सक्नुहुनेछ। स्यालेरी चाहिँ अहिले चाहिँ तोकिएको छैन, त्यो अब जबमा छिरिसकेपछि स्यालेरी पनि आकर्षक हुनेछ। रिक्वायर्ड लोकेसन भनेको चाहिँ अल रिजन भनेको छ, सातवटै प्रदेशमा आएको छ। र तपाईँहरूले यसको लागि फर्म भर्नु छ भने 2024 अगस्त 2 सम्म चाहिँ भरिसक्नुपर्नेछ। 8 दिन बाँकी रहेको छ अबको दिनबाट। र यसमा जानको लागि कुमारी जबमा गएर जुन चाहिँ एप्लाई नाउमा क्लिक गर्न सक्नुहुन्छ। एप्लाई नाउमा गरिसकेपछि तपाईँले सर्वप्रथम रजिस्टर गर्नुपर्नेछ। रजिस्टरमा चाहिँ इमेल एड्रेस राख्ने, मोबाइल फोन नम्बर राख्ने तपाईँको, अनि पासवर्ड क्रिएट गरेर चाहिँ I agree गरेर चाहिँ रजिस्टर गर्न सक्नुहुनेछ। हामीले चाहिँ यहाँ अहिले फर्म नभएको कारणले यसलाई मानेन। त्यस पछाडि रजिस्टर गरिसकेपछि लगइनमा जानु होला। लगइनमा गएर तपाईँले जुन चाहिँ अघि राख्नुभएको इमेल एड्रेस र पासवर्ड राखेर चाहिँ लगइन गरेपछि यहाँ तपाईँले के के भर्नुपर्ने छ भनेर यहाँ राखिएको छ। यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब तथा कमेन्ट गर्न सक्नुहुनेछ। यदि च्यानललाई मन पराउनुहुन्छ भने धेरैभन्दा धेरै साथीहरूकोमा सेयर गरेर आगामी दिनमा यस्तै यस्तै परिचित भिडियोहरू तपाईँकोमा लिएर आउनेछौँ। शुभ दिन, शुभ कार्य,